हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईँको मित्र रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, हामीले सुनिरहेका कुराहरू हुन् मोबाइललाई लक गर्नका लागि pattern lock, fingerprint lock, password lock र कुनै पनि फोल्डरमा भएका चिजहरू अरूले नहेरोस् भन्नका लागि फोल्डर लक। यतिसम्म कि हामी आफ्ना एपहरूलाई लक गर्नका लागि एप्लिकेसन लक पनि युज गर्ने गर्दछौँ। तर तपाईँले कहिले इन्टरनेट लकको बारेमा सुन्नुभएको छ? यदि सुन्नुभएको र जान्नुभएको छैन भने आज म यस भिडियोमा यसको बारेमा डिटेलमा कुरा गर्नेछु। मानौ तपाईँ कुनै बेला आफ्नो फोन छोडेर बाहिर निस्कनुभयो, त्यो फोनमा कसैले पनि डाटा खोलेर तपाईँका सबै सोसियल एपहरू चेक गर्न सक्छ। यसबाट तपाईँलाई दुईवटा बेफाइदाहरू हुन्छन्। पहिलो, तपाईँको सबै प्राइभेसी गफ, च्याट, सर्च अरूले हेर्न सक्छन् भने दोस्रो, तपाईँको मोबाइलको ब्यालेन्स र डाटा सबै सकिने डर हुन्छ। यस्तो समयमा यदि तपाईँले इन्टरनेट लक अन गरेर राख्नु भएको छ भने यी दुवै कुराहरू तपाईँले बचाउन सक्नुहुनेछ भने केही एप्सलाई मात्र इन्टरनेट एक्सेसको पर्मिसन दिएर नेट स्लो प्रोग्रामलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न सक्नुहुनेछ। आउनुहोस् यस भिडियोमा वाइफाई र डाटाको इन्टरनेट एक्सेसलाई सिलेक्टेड एप्सलाई मात्र इन्टरनेट एक्सेसको पर्मिसन दिएर कसरी इन्टरनेट युज गर्न सकिन्छ भन्ने बारेमा सँगसँगै रहेर केही नयाँ सिकौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
यसका लागि सबैभन्दा पहिला तपाई आफ्नो एप्सलाई ओपन गर्नुहोस्। त्यसपछि गुगल प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि यहाँ सर्च बारमा टाइप गर्नुहोस् इन्टरनेट गार्ड डाटा सेभर। यो तपाईले सर्च गरेपछि यो इन्टरफेस देख्न सक्नुहुन्छ। सबभन्दा पहिला यहाँ यो आइकन भएको तपाई देख्न सक्नुहुन्छ, internet guard data saver firewall भन्ने। यो 3.3 MB को छ, 4.4 रेटिङ भएको छ। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अन्य यसो छ र यसलाई इन्स्टल गर्नुहोस्। तपाईले इन्स्टलमा क्लिक गरेपछि यसरी तपाईको एप डाउनलोड हुन थाल्छ। केही समय तपाईले कुर्नुपर्ने हुन्छ। यो यति नै टाइम कुर्नुपर्छ भन्ने केही कुनै सीमा छैन, तपाईको इन्टरनेट एक्सेसमा यो निर्भर गर्दछ। यसरी तपाईको मोबाइलमा एप इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोस्। तपाईले ओपनमा क्लिक गर्ने बित्तिकै यो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले एग्रीमा क्लिक गर्नुहोस्। एग्रीमा क्लिक गरिसकेपछि यहाँ इन्टरनेट गार्ड अफ देख्न सक्नुहुन्छ, त्यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि यो इन्टरफेस आउँछ, ओकेमा क्लिक गर्नुहोस्। फेरि ओकेमा क्लिक गर्नुहोस् र फेरि पुनः ओकेमा क्लिक गर्नुहोस्। यसपछि यहाँ तपाईले इन्टरनेट गार्ड अन भइसकेपछि यहाँ तपाईले एकतिर देख्न सक्नुहुन्छ वाइफाईको सिग्नल र एकतिर देख्न सक्नुहुन्छ यो सिमको टावर जस्तो डाटाको सिग्नल। अब तपाईले कुन कुन एपलाई इन्टरनेट एक्सेस दिन चाहनुहुन्न त्यसलाई यहाँ गएर यसरी, जस्तै तपाई यहाँ मेरो छ क्रोम छ, क्रोमलाई यदि तपाई इन्टरनेट एक्सेस दिन चाहनुहुन्न भने, वाइफाईबाट दिन चाहनुहुन्न भने यहाँ क्लिक गर्नुहोस्। यसरी रातो भएर क्रस लाग्छ र डाटाबाट पनि दिन चाहनुहुन्न भने यहीँ गएर क्लिक गर्नुहोस्, फेरि रातो भएर क्लिक हुन्छ। यसै गरी तपाई कुन कुन चिजलाई इन्टरनेट एक्सेस दिन चाहनुहुन्न त्यसमा चाहिँ यसरी क्लिक गर्नुहोस्। यसरी तपाईले भइरहेको इन्टरनेट एक्सेसलाई सीमित एपमा मात्रै इन्टरनेट एक्सेस प्रोभाइड गरेर आफ्नो इन्टरनेटलाई फास्ट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ अहिले मेसेन्जरलाई इन्टरनेट एक्सेस र डाटा दुईटै रोकेको छु। अब म तपाईलाई चेक गराउन चाहन्छु। तपाईले यसरी सेटिङ गरिसकेपछि एकचोटि आफूले खोलेको पूर्ण ट्यागहरूलाई यसरी क्लोज गर्नुहोस् र अब आफूले रोकेका इन्टरनेट एक्सेस रोकेका एपहरूलाई खोल्नुहोस्। जस्तै म यहाँ मेसेन्जर गएर खोल्छु। अहिले तपाई देख्न सक्नुहुन्छ मेरो यहाँ एक्टिभ स्ट्याटस आइरहेको छैन, किनभने मैले यो मेरो मेसेन्जरलाई इन्टरनेट एक्सेस दिनबाट ब्लक गरेको छु। यसै गरी तपाईले पनि आफूले चाहेका एपहरूलाई इन्टरनेट एक्सेस रोकेर लक गर्न सक्नुहुन्छ र आफ्नो इन्टरनेटलाई सीमित एपहरूमा मात्रै प्रोभाइड गरेर फास्ट ब्राउजिङ गर्न पनि सक्नुहुन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।